मधेस प्रदेशको मुख्यमन्त्रीमा सरोज कुमार यादवको नियुक्ति असंवैधानिक रहेको भन्दै विरोध जनाउँदै आएको मधेस प्रदेशका सात राजनीतिक दलहरूले आइतबार राष्ट्रिय झण्डासहित प्रदर्शन गरिरहेका छन्। जनकपुर धाम स्थित मधेस भवन अगाडि सडकमै बसेर सात राजनीतिक दलका सांसद, नेता तथा कार्यकर्ताहरू बिहानैदेखि शान्तिपूर्ण प्रदर्शन गरिरहेका हुन्। जसपा नेपाल, लोसपा, नेकपा माओवादी केन्द्र, नेकपा एस, नागरिक उन्मुक्ति पार्टी, नेपाली काङ्ग्रेस र जनमत पार्टीका सांसद र नेता एवं कार्यकर्ताहरू मुख्यमन्त्री यादव र सभामुख रामचन्द्र मण्डल विरुद्ध नारा लगाउँदै विरोध प्रदर्शन गरिरहेका छन्। अदालतको फैसला आउने भएकाले आफूहरू आशावादी रहेको र अदालतमाथि पूर्ण विश्वास रहेको भन्दै राष्ट्रिय झण्डासहित सडकमा आएको लोसपाका सांसद परमेश्वर शाहले बताए। उनले अदालतले न्यायपूर्ण फैसला गर्नेमा आफूहरू विश्वस्त रहेको बताए।
हामी पूर्ण रूपमा विश्वास छौँ सम्मानित सर्वोच्च अदालतले न्याय गर्छन्, किनभने सम्मानित सर्वोच्च अदालतका नै नजिरहरू छन् जो विगतमा सर्वोच्च अदालतले गरेका फैसलाहरू कोशी प्रदेशको बारेमा, गण्डकी प्रदेशका बारेमा, ओलीजीले संसद विघटन गर्दा बखत गरेका निर्णयहरू, त ती नजिरहरूलाई सम्मानित सर्वोच्च अदालतले प्रमाणको रूपमा हेर्नेछन् र हामीहरूको पक्षमा न्याय आउनेछन् भन्ने हामी आशावादी छौँ। तपाईँले भनेकै भाषामा यदि भएन भने के जे निर्णय आए पनि हामी सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको न्यायलाई स्वीकार गर्छौँ।
यदि सरोज कुमार यादवलाई नै मुख्यमन्त्री ठहर गरेमा प्रदेश सभामा विश्वासको मत दिने बेला उनको फैसला हुने सांसद शाहले बताए। मधेस प्रदेशका पूर्व प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले यादवलाई मुख्यमन्त्रीमा नियुक्त गर्दै महोत्तरीको एक होटलमा शपथ खुवाएका थिए। त्यसको विरोध गर्दै सात राजनीतिक दलहरूले भने निरन्तर विरोध गर्दै आइरहेका छन् भने अदालतमा रिट समेत जारी गरेका थिए। सर्वोच्च अदालतले आजका लागि पेशी तोकेको छ भने सम्पूर्ण कागजात सहित दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। मुख्यमन्त्रीमा यादवको नियुक्ति र शपथ विरुद्धको रिटमाथि सर्वोच्च अदालतमा आइतबार हुने भनिएको सुनुवाइ भने स्थगित भएको छ। आइतबार हुने भनिएको सुनुवाइ सोमबारसम्मका लागि सरेको हो। मधेसमा 107 जना संसद छन्। सरकार बनाउन 54 सांसद संख्या बहुमत हो। एमालेको सभामुख सहित 25, काङ्ग्रेस 22, जसपा 19, जनमत 13, माओवादी 9, लोसपा 9, नेकपा एस 7, संघीय समाजवादी, राप्रपा र नागरिक उन्मुक्ति पार्टीका एक एकजना सांसद छन्। यसमध्ये एमाले, जसपा र लोसपाका एक एक सांसद निलम्बित छन्। मधेस प्रदेश सभाका हाल कायम रहेको सदस्य संख्या 104 हो, जसकारण मुख्यमन्त्री बन्नका लागि 54 जना प्रदेश सभा सदस्यको समर्थन आवश्यक पर्दछ।